जुजुत्सु काइसनको लास्ट एपिसोडमा हामीले मेगुमी भर्सेस रेजीको फाइट र अन्त्यमा मेगुमीले आफ्नो डोमेन खोल्न लागेको र यो देखेर रेजी सक भएको देखेका थियौँ। अब जुजुत्सु काइसनको सिजन 3 एपिसोड 11 को स्टार्टमा मेगुमीले आफ्नो डोमेन चिमेरा स्याडो गार्डनलाई फुल्ली एक्टिभेट गरिदिन्छ। अब यो देखेर रेजी दङ्ग पर्छ र यो डोमेनको ग्यारेन्टिड हिट इफेक्टबाट बच्नका लागि रेजीले तुरुन्तै हलो विकर बास्केट नाम गरेको टेक्निकको युज गर्छ। यो टेक्निक असलमा सिम्पल डोमेनको पुरानो भर्जन हो, जसले कुनै पनि डोमेनको ग्यारेन्टिड हिट इफेक्टलाई नलिफाई गरिदिन्छ। यानि रेजीमाथि यो डोमेनको कुनै पनि असर हुने छैन। तर रेजीले यहाँ यही बेला मेगुमीको सिकिगामी फ्रक्सले उसको खुट्टा समाएको देख्छ र यहाँ यही बेला उसको टेक्निकबाट बनेको त्यो गोलो सेप पनि त्यहीँ टुट्छ। रेजीले आखिर यहाँभित्र त मलाई केही नहुनु पर्ने हो, त्यसो भए यो किन भइरहेको छ भनेर रेजीलाई कुनै आइडिया नै हुँदैन। हामी अब बुझ्छौँ कि यो हलो विकर बास्केट टेक्निकले कुनै डोमेनलाई टार्गेट गर्ने गर्दैन, उसले त डोमेनको ब्यारियरलाई टार्गेट गर्ने गर्छ, जसले गर्दा त्यहाँभित्र हुने ग्यारेन्टेड हिट इफेक्टले उनीहरूलाई असर गर्दैन। तर मेगुमीको डोमेन त आफैमा अधुरो छ, त्यसमा आफै कुनै ब्यारियर नै छैन र न त उसको डोमेनमा कुनै ग्यारेन्टेड हिट इफेक्ट नै छ। सो आफ्नो डोमेन एक्टिभेट गरेर मेगुमीले त बस आफ्नो 10वटा स्याडोज टेक्निकलाई एउटा पावरफुल बुस्ट दिन मात्र सक्छ, जसले गर्दा ऊ अब 120% बढी पावरफुल भएको हुन्छ। उसले अब आफ्नो डोमेनभित्र स्याडो युज गरी मन लागेको ठाउँमा टेलिपोर्ट गर्न सक्छ र आफूलाई जति मन लाग्छ त्यतिवटा सिकिगामीलाई पनि समन गर्न सक्छ। रेजीले नि यो कुरा चाँडै नै थाहा पाउँछ, तर यहाँ यति बेलासम्म मेगुमीले उसलाई लगातार कुट्दै मात्र हुन्छ। रेजीले मनमा नै यो डोमेनबाट मेगुमीको पावर धेरै नै बढेको छ, यो भन्दा त ग्यारेन्टेड हिट इफेक्टवाला डोमेन भएको भए नै मलाई फाइदा हुन्थ्यो होला। यदि यहाँ यो डोमेनमा उसले म माथि इलिफेन्टलाई छाडिदियो भने मेरो खेल त यहीँ खतम हुन्छ त यार, तर केही छैन, म पनि हार मान्दिन सोच्न थाल्छ। अब यही बेला मेगुमीले तीनवटा न्यूलाई समन गर्छ, तर यही बेला रेजीले पनि तीनवटा कार्सलाई उनीहरूको माथि खसालिदिन्छ र अब यी तीनवटा कार्स पनि मेगुमीको स्याडोमा डुब्न थाल्छन्। रेजीले अब मलाई थाहा थियो मेरो खुट्टा मुनि भएको यो स्याडो मामुली स्याडो होइन, मैले कर्स इनर्जीले गरेर मात्र आफूलाई यसमा डुब्नबाट बचाइरहेको छु। यो डोमेनको स्याडोमा तिमी जे मन लाग्छ त्यही राख्न सक्छौ होइन, तर मलाई एउटा कुरा सोच्दा तनाव भइरहेको थियो, लाइक तिमीले त्यसो भए टन्नै हतियारहरू आफ्नो स्याडोमा किन राखेनौ त? तिमीले अहिलेसम्म एउटा मात्र कर्स टुल आफ्नो स्याडोबाट निकालेका थियौ। सो मैले त्यसबाट बुझेँ कि तिमीले आफ्नो स्याडोमा जे कुरा राख्नेछौ त्यसको वेट तिमी आफैले सम्हाल्नु पर्ने हुन्छ। सो त्यही भएर अब मैले तिम्रो डोमेनमा तीनवटा कार्सलाई डुबाइदिएको छु, जसको वेट लगभग 2.4 टन छ होला। सो त्यही भएर तिमीलाई यसबाट गाह्रो भइरहेको छ होला भन्छ र नभन्दै यति धेरै वेट धान्न मेगुमीलाई गाह्रो भइरहेको हुन्छ र उसमाथि निकै फोर्स लाग्दै हुन्छ, जसले गर्दा ऊ जमिनमा बस्नुपर्छ। रेजीले अब म मेरो रिसिट युज गरेर नयाँ नयाँ सामान बनाएर तिम्रो यो स्याडोमा खसालिरहनेछु र तिमीलाई तिनीहरूको वेटमा दबाइदिनेछु भन्छ। मेगुमीले तिमी केही कुरा भुल्दैछौ होइन र, एउटा अधुरो डोमेन पनि जे भए पनि एउटा डोमेन नै हुन्छ। यानि मेगुमीले तलबाट मात्र होइन माथिबाट पनि स्याडोलाई समन गर्न सक्छ। सो यही बेला मेगुमीले रेजीमाथि म्याक्स एलिफेन्ट खसालेर अट्याक गरिदिन्छ, जसबाट रेजी नि त्यसको मुनि दबिन थाल्छ। मेगुमीले चल त्यसो भए पहिला को दबिन्छ हेरौँ है त भन्छ। हामी थाहा पाउँछौँ कि एउटा नर्मल मान्छेले ग्राभिटेसनल फोर्सको 6 टाइम्स आफूमाथि फिल गर्यो भने ऊ बिहोस हुन सक्छ, यानि लगभग 2.4 टन। अनि यदि मेगुमी 60 केजीको छ भने अहिले उसको शरीरमा 40 टाइम्स ग्राभिटेसनल फोर्स लागिरहेको थियो। वहीं यता एउटा नर्मल अफ्रिकन एलिफेन्टको वेट 3 देखि 6 टन हुन्छ र यसले गर्दा रेजीमाथि खसेको भएर उसको दुईवटा ठाउँमा फ्र्याक्चर पनि भइसकेका हुन्छ। दुईटैले यहाँ अति धेरै वेट धानिरहेका हुन्छन्। यी दुईटैले अब यहाँ फर्स्टमा को हार मान्छ भनेर वेट गर्दै हुन्छन्। रेजीले यो बेला मनमा नै मैले गल्ती गरेछु, यदि मैले ट्रकवाला रिसिट सम्हालेर राखेको भए त्यसको वेटले मेगुमी पक्कै दबिन्थ्यो होला सोच्छ। हामी देख्छौँ कि मेगुमीले रेजीमाथि पानी फ्याँकेर उसको केही रिसिट काम नलाग्ने बनाइदिएको हुन्छ, तर रेजीसँग अझै पनि एउटा हुकुमको इक्का बाँकी छ। सो रेजीले म नि यसको स्याडोमा लुक्छु र त्यहाँबाट आफ्नो हुकुमको इक्कालाई बाहिर निकाल्छु, त्यसो गर्दा मैले जित्छु होला। तर त्यही नि मेगुमीले त्यसो भए अहिलेसम्म आफ्नो डोमेनलाई किन इन्ड गरेको छैन, यानि जो चिज उसको डोमेनभित्र छन् डोमेन इन्ड भएपछि उसको त्यही डोमेनको स्याडोमा रहनेछन्, मतलब म उसको स्याडोभित्र घुसे भने म पनि त्यसमै फस्न सक्छु र हुन सक्छ यसले गर्दा म कहिले बाहिर निक्लिन नसकुला। हुन त यो स्याडो हेर्दा पानी जस्तो देखिरहेको छ, सो स्याडोभित्र जानमा अति ठुलो रिस्क छ सोच्छ। सो रेजीले आफ्नो हुकुमको इक्का यहीँ निकाल्छु सोच्छ। सो रेजीले एउटा हातले इलिफेन्टको वेटलाई धान्न खोज्छ र अर्को हातबाट रिसिट निकाल्छ, तर आफ्नो रिसिटलाई एक्टिभेट गराउनु अघि नै इलिफेन्टको वेट धान्न नसकेर ऊ मेगुमीको स्याडोमा डुब्छ। अब मेगुमीको स्याडोभित्र रेजी केवल अँध्यारो ठाउँमा खसी मात्र रहेको हुन्छ। उसले भित्र सास पनि फेर्न सकिरहेको थिएन, जसबाट ऊ अब बिहोस हुन थाल्छ। यता मेगुमीको हालत पनि झन् नराम्रो हुँदै थियो, तर मेगुमीले रेजी मेरो स्याडोमा मर्यो भन्ने कन्फर्म भएपछि मात्र म यो डोमेनलाई बन्द गरिहाल्नेछु र मेरो स्याडोभित्र भएको सबै सामानलाई बाहिर निकालेर फ्याँकिदिनेछु सोच्छ। तर अचानक एउटा कार मेगुमीको स्याडोबाट बाहिर आउँछ र त्यसमाथि रेजी पनि बसेर बाहिर निक्लिन्छ।
रेजीले यहाँ बताउँछ कि मैले क्रिएट गरेको हरेक सामानले मेरो एउटा अर्डर लिएर त्यसलाई मान्ने गर्छन्, तर यो कार्सलाई तिम्रो स्याडोमा पठाउँदा मैले यिनीहरूलाई कुनै अर्डर नै दिएको थिएन। सो मैले तिम्रो स्याडोभित्र यो कारलाई मलाई माथि लिएर जाने कमान्ड दिएँ। सो देख्यौ त म तिमी भन्दा कति पावरफुल छु। तिमीबाट एउटा कारको वेट कम भए पनि अब म जिउँदो छु र अब म तिमीलाई हराउँछु भन्दै अब रेजीले आफ्नो हुकुमको इक्का युज गरी एउटा ठुलो घरलाई समन गर्छ र अब त्यहाँ घर तल झरेर मेगुमीको स्याडोमा घुस्न लाउँछ। तर त्यति मात्र होइन, त्यो घर डाइरेक्टली मेगुमी माथि खस्ने हुन्छ। अब यो 30 टनको घर मेगुमीको स्याडोमा गयो भने मेगुमीले यसलाई धान्न कतैबाट सक्ने थिएन र उसको मृत्यु हुने थियो। तर अन्तिम मोमेन्टमा मेगुमी आफ्नो स्याडोमा लुकेर आफ्नो डोमेनलाई हटाइदिन्छ, जसले गर्दा त्यो घरले जिम्नेजियमको फ्लोर नै तोडिदिन्छ र यिनीहरू एउटा स्विमिङ पुलमा खस्छन्। मेगुमीले यहाँ अब रेजीलाई स्विमिङ पुलभित्र समाएको हुन्छ र घाँटी अठाउन थाल्छ र मेगुमीमा अझै पनि दुईवटा कारको वेट भएको भएर रेजीलाई मेगुमी भारी फिल हुँदै हुन्छ। अब रेजीले आफू बच्नको लागि ती दुईवटा कार्सलाई क्यान्सल गरिदिन्छ। सो मेगुमीको वेट पनि हल्का हुन्छ। सो अब रेजी चाहिँ मेगुमीलाई धकेलेर बाहिर निक्लिन्छ। अब यहाँ दुईजना नै पानीबाट बाहिर आउँछन्। मेगुमीले रेजीलाई अब तिम्रो रिसिटहरू सबै भिजे, सो अब त्यो यति पनि काम लाग्दैन होइन भन्छ। रेजीले त्यो त हो, तर तिम्रो नि त्यस्तै भएको छ होइन, तिमी पनि त अब कुनै सिकिगामी समन गर्न सक्दैनौ नि त, झन् मलाई खतरा भनेको तिम्रो डिभाइन डगबाट मात्र हो, जसलाई तिमीले अब समन गर्न सक्ने छैनौ भन्छ र अब यी दुईजना एकअर्काको नजिक गएर फाइट गर्न थाल्छन्। यहाँ अब ह्यान्ड टु ह्यान्ड कम्ब्याक्ट गर्दै गर्दा बीचमै मेगुमीले डिभाइन डगलाई समन गर्छ, जसले रेजीको काँधमा अट्याक गरिदिन्छ र यसले गर्दा रेजी त्यही नै हार्छ। अब मेगुमीले डिभाइन डग मैले फेरि बोलाउन नसक्ने खालको त्यति नै कमजोर छैन भन्छ। रेजीले आखिरकार सर्सररहरू झुट बोलेर मात्र बाँच्न सक्छन् है भन्छ र अब रेजीले मेगुमी बाँच्नको लागि यो जिममा भागेर आएको होइन, उसले त मलाई यहाँ ल्याउने प्लान बनाएर आएको भन्ने बुझ्छ। रेजीलाई ऊ आफू मोडर्न जमानाको सर्सररसँग हार्छ होला जस्तो लागेको हुँदैन। अब मेगुमीले रेजीलाई आखिर तिम्रो तेङ्गेनसँग के कनेक्सन छ भनी सोध्छ। रेजीले हँ तेङ्गेन गरे भन्छ। यानि रेजीलाई तेङ्गेनको बारेमा त्यति धेरै कुरा थाहा छैन, तर रेजीले पहिला केन्जाकुको प्लान अलि अर्कै छ भनेको थियो। सो सायद तेङ्गेन र केन्जाकु आपसमा मिलेर केही खिचडी बनाइरहेका नै हुन सक्छन्। असली कुरा त ती दुईटालाई मात्र थाहा हुन सक्छ, तर यसको चान्सेस नै निकै कम छ। अब यहाँ रेजीले मर्नु अघि कोगानेलाई बोलाउँछ र आफूसँग भएको सबै पोइन्ट्स मेगुमीलाई ट्रान्सफर गरिदिन्छ, जसबाट मेगुमीसँग रेजीको 41 पोइन्ट्स पनि आउँछन्। मेगुमीले तिमीले यस्तो किन गर्यौ भनी सोध्छ। रेजीले म मर्नु अघि केही राम्रो गर्न चाहन्थे, झन् त्यसमाथि केन्जाकु कोही मेरो नातेदार होइन, तिमीलाई पोइन्ट्स दिँदा यो गेम अझै मजेदार हुन्छ होला, तिमीले मलाई मारेका छौ, सो हेर्दै जाउँ किस्मतले तिमीसँग कस्तो खेल खेल्नेछ भन्छ र केही समयपछि रेजीको मृत्यु हुन्छ र मेगुमीले रेजीलाई मारेको भएर उसले अझै 5 पोइन्ट्स पाउँछ। अर्कोतिर हामी ताकाबालाई देख्छौँ, जसले त्यहाँ मजासँग चिया पिउँदै हुन्छ, तर यही बेला ऊ भएको बिल्डिङमा ठुलो धमाका हुन्छ, जुन चाहिँ हाजेनोकीले गरे हुन्छ। हाजिनोकीले के अब ऊ मर्यो त भन्छ, तर यही बेला ताकाबा अर्को बिल्डिङबाट निक्लेर आउँछ र केही भएको छैन बाबु, तर तिमी हार नमान है भन्छ। जुन देखेर हाजेनोकी अझै इरिटेट हुन्छ, किनकि उसले ताकाबालाई कहिलेबाट मार्न कोसिस गर्दैछ, तर ताकाबालाई ठुलो चोट समेत लागेको छैन, झन् उसको पहिलाका चोटहरू बरु ठिक भइसकेका हुन्छन्। यही बेला कोगाने यहाँ आएर रेजी मरेको कुरा बताउँछ। यो न्युज सुनेर हाजेनोकी यहाँबाट जान लाउँछ र अब मेरो लड्ने मुड छैन, म घर जाँदैछु भन्छ। यो सुनेर ताकाबाले हस् राम्रोसँग जाऊ अनि गएर नुहाएर आराम गर है भन्छ। तर यही बेला उसले मेगुमीले हाजेनोकीको सबै पोइन्ट्स लिनु भनेको सम्झिन्छ र हाजेनोकीलाई जानभन्दा अघि आफ्नो पोइन्ट्स देऊ भन्छ, तर हाजेनोकीले डाइरेक्ट मनाइ गरिदिन्छ। हामी थाहा पाउँछौँ कि ताकाबाको टेक्निकको नाम चाहिँ कमेडियन हो, जसमा ताकाबाले जे कुरा कमेडी जस्तो हुन्छ सोच्छ त्यो एक्चुअलमा ट्रु भइदिन्छ। यदि ताकाबालाई गोजोको टाउकोमा कपाल छैन भन्ने कुरा फन्नी लाग्छ भने गोजो साँच्चीकैमा टक्लु हुनेछ। सो आफ्नो यो पावर ताकाबाले जसमाथि पनि युज गर्न सक्छ, गोजो नि यो टेक्निकबाट बच्न सक्दैन। तर प्रब्लम के छ भने ताकाबा आफैलाई आफ्नो टेक्निकको बारेमा केही कुरा थाहा हुँदैन। अर्कोतिर हामी रेमीलाई दगुर्दै गरेको देख्छौँ। उसलाई सधैँ पहिलेबाट मर्दजात भेडिया हुने गर्छन्, तर तिम्रो मद्दत पनि तिनीहरूले नै गर्ने गर्छन् र तिमीलाई प्रोटेक्ट पनि तिनीहरूले नै गर्छन् भनेर बताइएको हुन्छ। सो उसले सधैँ आफूलाई कसैले प्रोटेक्ट गरिदिउन् भन्ने सोच्छ। सो अब यही बेला मेगुमी आफ्नो डिभाइन डगसँग उसको अगाडि आउँछ र मेगुमीले रेमीलाई नि मार्न आएको हुन्छ। तर यही बेला मेगुमीले आफ्नो दिदी सुमिकीको आवाज सुन्छ, जहाँ त्यो आवाजले यस्तो नहर भन्छ, जुन सुनेर मेगुमीले रेमीलाई जिउँदो छोडेर यहाँबाट जान लाउँछ। तर अलि पर जाँदा ऊ त्यही बिहोस हुन्छ र यही बेला हामी उसको माथि एन्जेल यानि हाना कुरुसुलाई देख्छौँ। यस, त्यही सर्सरर जसले गोजोलाई प्रिजन रेमबाट निकाल्न सक्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र स्टोरी सेन्डाई कोलोनीमा पुग्छ। यो कोलोनीमा अरूभन्दा कडा फाइट भएको हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। यो कोलोनीभित्र चारजना पावरफुल प्लेयर्स छन्। ध्रुव लकडावाला, जोसँग अहिले 91 पोइन्ट छ। यस, उसको एक्चुअल नामै ध्रुव लकडावाला हुन्छ। यो एउटा सिभिल वारको समयको वारियर हो, जसको यो सेकेन्ड लाइफ हो। योसँग दुईवटा पावरफुल सिकिगामी छन्, जसको युज उसले डोमेनको लागि पनि गर्न सक्छ। अर्को हुन्छ रियु इसिगोरी, जोसँग 77 पोइन्ट छ र यससँग कलिङ गेममा भएका प्लेयर्स मध्ये सबैभन्दा बढी कर्स इनर्जी आउटपुट छ। अर्को हो ताकाका उरो, जोसँग 70 पोइन्ट।
छ र पहिला ऊ फुजिवारा युनिटको क्याप्टेन पनि भइसकेकी हो र यसले आकाशलाई म्यानिपुलेट गर्न सक्छ। अनि अन्तिम हुन्छ कुरोरोसी, जोसँग अहिले 54 पोइन्ट्स हुन्छ। असलमा यो एउटा कक्रोच कर्स स्पिरिट हुन्छ, जसलाई केन्जाकुले पहिला रिलिज गरेको थियो र ऊ एउटा स्पेशल ग्रेड कर्स हो र अहिले ऊ सुतिरहेको छ र सुइटेबल टाइम आउँदा मात्र उठ्छ। यी चारवटामा अति कडा पावर हुन्छ, जसले गर्दा यो कोलोनीमा चारवटा मेन प्लेयर इस्टाब्लिस भएका छन् र यहाँ डेडलक सिचुएसन आएको छ, यानि न त कोही जितिरहेको छ न त कोही हारिरहेको छन्। तर अब कोलोनीमा इन्ट्री हुन्छ युता ओकोत्सुको, जसले आउने बित्तिकै ध्रुवलाई मारिदिन्छ र अहिले युतासँग 35 पोइन्ट्स छ। पहिला नाइट प्यारेड भएको 3 महिनापछि नै युता स्पेशल ग्रेड सर्सरर बनेको हो र युता भन्दा पावरफुल सर्सरर केवल गोजो सातोरु हो भन्दै यो एपिसोड यही नै इन्ड हुन्छ। सो अब हामीले युजी र मेगुमीको फाइट त देख्यौँ, अब हामी युताको बब्बाल फाइट देख्नेछौँ, जुन चाहिँ अति क्रेजी हुनेवाला छ। त्यो भिडियो नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पक्कै गरिहाल्नु अनि यो भिडियोलाई लाइक गरी आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। आजको लागि यति नै। Thanks for watching.